शुक्रवार नेपाल उद्योग परिसंघको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपाली बन्ने गन्तव्यमा पुग्न सुशासनमा जोड दिनुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएको चर्चा गर्दै सरकारले सुरक्षाको प्रत्याभूति दिने विश्वास दिलाउनुभयो।
अब हाम्रो देश गरिब रहनु हुँदैन, अब हाम्रो देश पछौटे रहनु हुँदैन। त्यसका निम्ति उद्देश्य त एउटा प्रक्षेपण गरेका छौँ हामीले, समृद्ध नेपाल सुखी नेपाली, त्यो त हाम्रो गन्तव्य भयो।
उद्यमी व्यवसायीहरूले लगानीको वातावरणको प्रत्याभूति दिलाउन सरकारले निजी क्षेत्रलाई विश्वासमा लिन सक्नुपर्ने धारणा व्यक्त गरेका छन्। उद्यमी व्यवसायीले लगानीको सहज वातावरण आवश्यक भएको बताएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले औद्योगिक मुलुक निर्माण गर्न सरकारले उपयुक्त वातावरण बनाउनु पर्नेमा जोड दिँदै आयातमा आधारित अर्थतन्त्रलाई विस्थापित गरी नेपालभित्रै काम गरी खाने वातावरण निर्माण गर्नका लागि सरकारको नीति नियम कार्यान्वयन तत्काल गर्नुपर्नेमा जोड दिनुभयो।
लगानी वृद्धि गर्दै नेपालीले गरी खाने, गर्न सक्ने र नेपालभित्र सम्माननीय प्रधानमन्त्रीले अत्यन्त सुन्दर एउटा नारा हामीलाई दिनुभएको छ, समृद्ध नेपाल सुखी नेपाल। त्यो डेलिभर गर्नको लागि, साँच्चीकै नेपाललाई समृद्धशाली बनाउनको लागि, साँच्चीकै हामी पनि नेपाली जनताको हिसाबले सुखी हुनको लागि हामी लगानी वृद्धि गर्न चाहन्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न चाहन्छौँ, उद्यमीहरूले काम गरेर खान पाइने वातावरणको निर्माण गर्नलाई सरकारसँग हामी हातेमालो गर्न चाहन्छौँ।
समृद्धिका लागि सुशासन तथा कानुनी सुधार भन्ने मूल नाराका साथ नेपाल उद्योग परिसंघले 15औं साधारण सभा आयोजना गरेको छ। उद्यमीहरूले नेपाल आयातित अर्थतन्त्रतर्फ मात्र बढी केन्द्रित भएको गुनासो गर्दै समृद्धिको लागि सरकारले वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।